बाराको कलैया उपमहानगरपालिका 10 नीलकण्ठवाका किसान बसिर मिया आफ्नो एक कट्ठा जग्गामा लगाएको धानबालीमा सिँचाइ गर्न 4 दिनदेखि विद्युतीय मोटर पम्प लगाउनु भएको छ, तर उहाँको खेतमा अहिलेसम्म सिँचाइ हुन सकेको छैन। घण्टामै 20 पटक भन्दा बढी बत्ती जाने आउने भएपछि उहाँ निराश देखिनुहुन्छ।
हमनी के जब एगो त लाइन बहुत कटता, लाइन आवता नु त वोल्टेज नइखे रहत। हमनी के किसानी करे में इतना ना दिक्कत बा, इतना ना दिक्कत बा जौना हद से ज़्यादा। हमनी के सरकार जे बा नु कोनो किस्म के हमनी के किसानी के व्यवस्था नइखे देवे सकत।
त्यस्तै सिमरौनगढ नगरपालिका अमृतगञ्जका किसान बिहारी मुखिया पनि 4 कट्ठामा लगाएको धानबालीमा सिँचाइ गर्न 4 दिन मोटर पम्प लगाउनुभयो, तर कम भोल्टेज र विद्युत आपूर्ति नियमित नहुँदा उहाँलाई पनि निकै हैरानी भयो।
4 काठा खेत बा, देखिन रोज बिनय के आयल पटबे न करैत है, खेते न पटैत पानी से।
लाइन कितना देर रही?
ए एक घन्टा देता न छुकसिङ काट लेते लगली।
किसान मात्रै होइन, विद्युतको आपूर्ति सहज नहुँदा जिल्लामा हरेक क्षेत्रमा असर परेको छ।
एकछिन लाइन आउँछ अनि जान्छ, एक दुईजना पानी थाप्छ, बन्द भइहाल्छ। यस्तो अवस्था छ। हाम्रो अस्पतालमा गएर हेर्नुहोस्, ल्याब चलेको छैन। ल्याब नचलिकन डाक्टरले कसरी पत्ता लगाउँछ कुन बिमारी कसलाई के भएको छ? त्यो कतिजना हाम्रो बिमारी त्यो बिरामीहरू मरिसक्नुभयो। 2-4-10 दिनभित्रको कुरा हो यो। यो ठाउँ ठाउँमा हाम्रो त्यो नगरपालिकामा पनि गएर हेर्नुहोस्, कसैको जन्म दर्ता गराउनु पर्ने हो, कसैको विवाह दर्ता गराउनु पर्ने हो, मृत्यु दर्ता गराउनु पर्ने हो, अति आवश्यक अर्जेन्ट कामहरू छ उनीहरूको, त्यो सबै कम्प्युटर बन्द छ।
किसानलाई सिँचाइको समयमा विद्युत आपूर्ति नियमित नभएपछि जनप्रतिनिधिहरूले दबाब दिएका छन्। अघोषित लोड सेडिङ भएको भन्दै यसै साता बाराका पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवार र उपप्रमुख नसीमा खातुन सहित स्थानीयले धरना समेत दिएका थिए।
हामीलाई सिँचाइ गर्नलाई ग्राउन्ड वाटर बाहेक अर्को नारायणी सिँचाइको संरचनामा पानी छैन, पर्याप्त पानी छैन। जमुनी सिँचाइको काम सम्पन्न भइसकेका छैन र अन्तिम विकल्प भनेको पावर नै हो, इलेक्ट्रिसिटी नै हो। त्यसको पनि प्रवाह नहुनु, जनता मरिरहेको छन्। जनतालाई खानेपानीको लागि पचरौतामा एकदम विकराल समस्या छ। हामी डिप ट्युबवेल गरेका छौँ, 16वटा डिप ट्युबवेल गऱ्यौँ। अहिले विद्युतको कारणले त्यो डिप ट्युबवेल चल्न सकेको छैन।
विद्युत आपूर्तिमा देखिएको समस्या समाधानका लागि प्रयास भइरहेको नेपाल विद्युत प्राधिकरण मधेस प्रदेशले जनाएको छ।
अन्डरग्राउन्ड केबल गर्दैछौँ र अहिले भर्खरै मिटिङ हुँदाखेरि हामीलाई 15-21 दिन मौसम राम्रो भयो भने हामीले त्यो भित्रमा केबल गरेर त्यो समस्या समाधान गर्छौँ।
बारामा हरेक वर्ष करिब 63,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ, जसमध्ये 60% खेती अहिले पनि आकाशे पानीको भरमा हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।